भन्दाखेरि चाहिँ होसेना नि, होसेना, परमेश्वरको नाम उच्च उच्च गरिराखेको थियो। आज पाम सन्डेमा हेऱ्यो भने परमेश्वरको नाम उच्च गरिराखेको थियो। तर पनि आजको दिनमा हामी हेरेर गयौँ भने कतिजनाले त्यो दिन परमेश्वरको नाम उच्च गरिराखेको थियो हुन्छ? कतिजनाले परमेश्वरको नाम उच्च गरिराखेको थियो? आज त्यो मान्छेहरू पनि त्यो भिडमा बसेर चाहिँ आज बराबास र परमेश्वरले आज कसलाई चुज गर्छ भन्दाखेरि मान्छेले के गर्यो भन्दाखेरि चाहिँ परमेश्वरलाई निकाल्दाखेरि चाहिँ क्रुसिफाई हिम। आजको दिनमा चाहिँ परमेश्वरलाई क्रुसिफाई हिम भनेको जो मानिसहरूले आज त्यति बेला उसको नाम उच्च गरिराखेको थियो, हामीहरूले वेलकम गरिराखेको थियो। आज सबैजना त होइन होला, तर पनि त्यो भिडमा नि आज मानिसहरूले क्रुसिफाई हिम, क्रुसिफाई हिम भन्दाखेरि आज परमेश्वरलाई पनि कस्तो लाग्यो होला? Today, as we celebrate Good Friday नि, आज हामी जग्गा जग्गा हामी चर्चेसमा आज गुड फ्राइडे आज सेलिब्रेट गरिरहेको छौँ। Why we celebrate Good Friday? Because एउटा कारण छ त्यहाँ पनि, एउटा कारण छ हामीले किन परमेश्वर हामी गुड फ्राइडे सेलिब्रेट गर्छौँ। आज हिन्दूहरूले उनीहरूले हामीलाई क्वेसन्सहरू गर्छ, आज तपाईँहरूले के जवाब दिन्छ हिन्दूहरूलाई? अविश्वासीहरूलाई तपाईँहरूले के जवाब दिन्छ? आज उनीहरूले क्वेसन एउटा सोद्धाखेरि, जब एउटा मान्छे एउटालाई बिट्रे गरिराखेको छ, आज एरेस्ट गरिराखेको छ, आज क्रसमा गएर हालिदिइराखेको छ, आज किन चाहिँ गुड? Why good? Why? आज किन चाहिँ गुड? आज तपाईँहरू सेलिब्रेट गरिरहेको छ गुड फ्राइडे, तपाईँहरू सेलिब्रेट गर्छ गएर, तर तपाईँहरूले कसरी एन्सर दिन्छ उनीहरूलाई, कसरी जवाब दिन्छ आज हिन्दूहरूलाई? मैले सधैँ भनिरहेको छु, हामी विश्वासी मान्छे चाहिँ तयार हुनुपर्छ ल। We have to be ready. आज हरेक सर्कमस्टान्सेस होस्, सिचुएसन्स होस्, we have to be ready. परमेश्वरको वचन चाहिँ बोल्डली आज मान्छेलाई बुझाउनु सक्नुको निम्ति चाहिँ हामी प्र्याक्टिसमा हुनुपर्छ। We have to pray. Why? Gethsemane, आज म मिक्सड अप गरेर भन्दैछु, तर पनि पछि भन्दैछु, परमेश्वरले पनि गेत्सेमनी भन्ने जग्गा ठाउँमा आज उसले के भन्यो भन्दाखेरि चाहिँ प्रे, आज तिमीहरूले प्रार्थना गर, सधैँ तिमीहरू टेम्पटेसनमा नजानुको निम्ति चाहिँ तिमीहरू प्रार्थना गर भनिरहेको थियो। आज तपाईँहरू कसरी जवाब दिन्छ नि? आज हिन्दूहरू होस्, मुस्लिम्सहरू होस्, उनीहरूले गुड फ्राइडे, गुड फ्राइडे आज उनीहरूले नि आज हामी सेलिब्रेट गरिरहेको छौँ नि आजको दिनमा चाहिँ होइन। तर पनि तपाईँ र मैले चाहिँ कसरी आज उनीहरूलाई जवाब दिन्छु? आजकल हेरेर गयो भने हिन्दूहरू होस् नि, आज एथिस्टहरू होस्, उनीहरू एकदम कडा भइसकेको छ अहिलेको समयमा हेरेर गयो भने। कडा कस्तो भइसकेको छ भन्दाखेरि चाहिँ उनीहरूले पनि बाइबल नि, आज उनीहरूले पनि थरोली बाइबल पढिराखेको, बुझिराखेको, उनीहरूले नि त्यसरी डिबेट गरिराखेको छ। सो आज हामी क्रिस्चियन विश्वासीहरू आज त्यो उनीहरूले हिन्दूहरूले हामीलाई सोद्धाखेरि आजको दिन चाहिँ गुड फ्राइडे आज तिमीहरूले किन सेलिब्रेट गर्दैछ भन्दाखेरि चाहिँ आज यसै सिम्पली नि आज क्रसमा परमेश्वर हाम्रो पापको निम्ति आज गइदिनु भयो नि, आज मरिदिनु भयो हो हामीले भन्नु छ, उनीहरूलाई नि बुझाउँछु। तर पनि शैतानले पनि बाइबल बुझेको छ, पढेको छ। तपाईँहरूलाई थाहा छ कुन चाहिँ भर्समा छ? शैतानले कसरी बाइबल उसले पढ्यो भनेर हामीले थाहा पाउन सक्छौँ। शैतानलाई पनि बाइबल भर्स थाहा छ, हिन्दूहरूलाई पनि बाइबल थाहा छ, मुस्लिम्सहरूलाई पनि थाहा छ, बुद्धिस्टहरूलाई पनि थाहा छ। सो आज हामी क्रिस्चियन तपाईँ र म चाहिँ बाइबलमा छु कि छुइनँ, वचनमा छु कि छुइनँ? कसरी हामीले शैतानले पनि बाइबल उसले पढेको छ, उसले थाहा छ भन्दाखेरि चाहिँ जब परमेश्वरलाई 40 डेज अनि परमेश्वरले फास्टिङ लियो, ऊ विल्डरनेसमा हुँदाखेरि शैतानले उसलाई के कमेन्ट गरेको थियो? Matthew chapter 4 verse 6 मा भन्छ, Satan quoted scripture नि, आज शैतानले उसले कोट गरेको थियो स्क्रिप्चर नि। आज उसले पनि त्यहाँदेखि हामी विचार गर्छ कि शैतानले पनि हो पढेको रहेछ। त्यसरी नै हिन्दूहरूले पनि पढेको हुन्छ नि, बुद्धिस्टहरूले पनि पढेको हुन्छ। आज तपाईँ हामी क्रिस्चियनहरूले चाहिँ हामी पढेर मान्छेलाई जवाब दिन सकेको छु कि छैन? सो आज मानिसहरूले हामीलाई गुड फ्राइडे किन सेलिब्रेट गर्दैछ भन्दाखेरि हामीकोमा पनि एन्सर हुनुपर्छ ल। शैतानले के भनेको थियो त्यति बेला? If you are the Son of God, throw away yourself down, for it is written, for it is written. किनभने लेखिएको छ, बाइबलमा लेखिएको छ। त्यही कारण शैतानले पनि बाइबल पढ्यो भने चाहिँ त्यो भर्स।
हामीले थाहा पाउँछ नि। For it is written, He will command His angels. पिताको एन्जल्सहरूलाई कमान्ड गरेर नि आज के उसले त्यहाँ clearly, for it is written, where it is written? It is written in the Bible. So म भन्नु मन लागिरहेको चाहिँ आजको गुड फ्राइडे हामी सेलिब्रेट गरिराखेको छ क्रिस्चियन्सहरू, तर पनि हिन्दूहरूले, आज अरू जातिहरूले नि, आज अरू रिलिजन्सहरूले हामीलाई सोध्यो भने हामीको जवाब छ कि छैन? जवाब छ कि छैन आज? यो मैले सोच्दाखेरि नि, जब मैले यो प्रिपेरेसन गर्दै थिएँ, मैले यो सोचहरू पनि मेरो दिमागमा आएन। हो, मलाई पनि यो दिमागमा आएन। जब हिन्दूहरूले मलाई यस्तो यस्तो सोध्यो नि, अब मलाई त्यस्तो सोध्यो भने उनीहरूले त डिपली सोध्छ र यसै यसै सोध्दैन, तपाईँले कसरी जवाब दिनु नि? आज उनीहरूलाई त्यति बेला नि, आज एउटा भर्स, John chapter 16 verse 7, यहाँ के भनेको छ? John chapter 16 verse 7, this verse नि, आज यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, "But I tell you the truth, it is better for you that I go away. When I go away, I will send a helper to you," भनेको छ। I will send a helper to you. परमेश्वरले हामीले यो पृथ्वीमा आइदिनु भयो परमेश्वरले। आज हाम्रो पापको निम्ति हामीलाई थाहा छ, हामीले सुनिराखेको, हामी एन्टायर हाम्रो लाइफ, हाम्रो क्रिस्चियन जर्नीमा हामीले गुड फ्राइडेको मेसेजहरू सुनिराखेको थियो। आज हामीले सुनिराखेको छु नि, हामीलाई थाहा छैन परमेश्वर आइदिनु भयो हाम्रो पापको निम्ति। आज हाम्रो पापको लागि, हामीलाई बचाउनुको लागि चाहिँ ऊ आइदिनु भयो नि आजको दिन चाहिँ। अनि उसले बलिदान दिनुभयो। त यहाँ उसले के भन्यो भन्दाखेरि चाहिँ, John chapter 16 verse 17, "But I tell you the truth, it is better for you that I go away. When I go away, I will send a helper to you." Helper चाहिँ को हो? पवित्र आत्मा। For it is better for me to go away. It is better for you all भनेको छ हाम्रो निम्ति चाहिँ नि। परमेश्वर आइदिनु भयो नि, आज उसले उसको काम गर्नुभयो। त्यसपछि उसले हाम्रो निम्ति नि आज क्रुसमा बलिदान दिएर चाहिँ के गर्नुभयो? ऊ गएर चाहिँ उसले एउटा हेल्पर पठाउँछ भनेको छ, पवित्र आत्मा। सो आज तपाईँ र मैले पनि जवाब हुनु पर्यो नि। मान्छेलाई बुझाउनुको निम्ति, मान्छेलाई आज हामीले किन गुड फ्राइडे सेलिब्रेट गरिराखेको छ, त्यो बुझाउनुको निम्ति चाहिँ अनि परमेश्वरको वचनमा हुनु चाहिँ जरुरी छ, जरुरी छ। हामी सधैँभरि, किनभने बाइबलमा त क्लियरली लेखिदिइराखेको छ, सबै कुराहरू लेखिदिइराखेको छ नि। हामीले बुझ्नुपर्ने कुराहरू, अब किन यो लेखिदिएको छ, बाइबल भर्स को कारणले लेखिदिएको छ नि, आज सबै कुरा लेखिदिएको छ आज बाइबलमा। अनि तपाईँ विश्वासी, आज तपाईँ र म पनि बाइबल बुझ्नु चाहिँ जरुरी छ। अनि मान्छेलाई पनि हामीले सिकाउनु, बुझाउनु चाहिँ जरुरी छ। आजको दिन 2000 years back, 2000 years back, Jesus Christ became man and He died for you and me. आज हाम्रो सिन्सको निम्ति, हाम्रो पापको निम्ति आज उसले के गर्यो? गुड फ्राइडे आजको दिनमा चाहिँ, as we remember, as we remember, आजको दिनमा येशू ख्रीष्टलाई चाहिँ हाम्रो पापको निम्ति चाहिँ, हामीलाई बचाउनुको निम्ति चाहिँ ऊ क्रुसमा बलिदान दिनुभयो। 2000 years ago, and we remember, आजको दिनमा चाहिँ हामीले रिमेम्बर गरिराखेको छु, रिमेम्बर गरिराखेको छु। Luke chapter 22, verse 7 to 20, 7 to 20 मा हामी पाउँछौँ, the final supper with his disciples नि। आज परमेश्वरले आज उसको लास्ट भोजन, उसको भोज आज उसको चेलाहरूसँग गरिराखेको हामीले पाउँछौँ। Luke chapter 22 verse 7 to 20 मा नि हामीले पाउँछौँ, the upper room, the माथिल्लो कोठामा नि आज उसले भोज गरिराखेको उसको डिसाइपल्सहरूसँग। उसले उसको त्यहाँ उसले मजाले एक्सप्लेन गरिराखेको जस्तै नि आज उसले रोटीहरू बचाएको थियो, उसले वाइनहरू नि आशिष उसको रगत भनेर चाहिँ उनीहरू रिमेम्बर गर्नुको निम्ति चाहिँ उसले त्यहाँ मजाले उनीहरूलाई बुझाइराखेको थियो। उसले भोजहरू पनि गरिराखेको थियो। एक्जाम्पल, तपाईँ र म पनि नि, जब हामीलाई थाहा भोलिको दिन नि, after 6 days, after 5 days, आज मलाई पनि मान्छेले कुट्नु आँटेको छ, मलाई समात्नु आँटेको छ, क्रुसमा बलिदान दिनु आँटेको छ, तपाईँको लास आज अन्तिम विस हुन्छ, अन्तिम विस हुन्छ त्यस्तो नि। आज परमेश्वरले चाहिँ उसको चेलाहरूसँग चाहिँ, उसको डिसाइपल्सहरूसँग बसेर उसले भोज गरिराखेको, the Last Supper, the Lord's Supper भन्छ हामीले नि। अनि उसले चाहिँ म गयो भने पनि तिमीहरूले मलाई रिमेम्बर गरेर आज यो ब्रेड चाहिँ as my body, आज तिमीहरूले नि आज लि नि, आज त्यो वाइन चाहिँ as my blood नि। आज ब्लड भन्दाखेरि चाहिँ आज मलाई रिमेम्बर एउटा आयो, रगत चाहिँ why is रगत चाहिँ इम्पोर्टेन्ट नि। आज रगत चाहिँ किन यस्तो साह्रो इम्पोर्टेन्ट छ? जेनेसिसमा पनि रगतको कुरा गरिराखेको छ नि। आज हामीले हेरेर गयो भने न्यू टेस्टामेन्टमा पनि रगतको कुरा गरिराखेको छ। Why it is important नि? The blood of Christ नि। There is power in the blood of Jesus भन्छ हामीले नि। गाना पनि हामीले गर्छ, there is power in the blood नि। So why blood is important है? एक्सोडसमा पनि नि, जब इजिप्सियन्सहरूले चाहिँ इजरायलाइट्सहरूलाई स्लेभरीमा नि, आज उनीहरूको गुलाम बनाएर चाहिँ उनीहरूलाई इनह्युमन एक्टहरू गरिराखेको थियो, होरिफिक क्राइमहरू गरिराखेको थियो। त्यति बेला चाहिँ पिता परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ उसले इजरायलाइट्सहरूलाई के भन्यो? Exodus chapter 12 verse 14 मा यहाँ, "On the same night I will pass through Egypt and strike down every firstborn, both man and animal, and I will bring judgment to all gods of Egypt, and I am the Lord. The blood will be the sign for you and on the house where you are. And when I see the blood, I will pass over you. No destructive plague will touch you and will strike Egypt," भनेको छ। And I will strike Egypt. त्यस रात म मिश्र, इजिप्ट भएर जानेछु र मिश्रको मानिस र पशु दुवैका पहिला जन्मेका र ब्याएकाहरूलाई मार्नेछु र मिश्रको सबै देवताहरूको विरोधीमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ। तिमीहरू बसेको घरहरूमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु, तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार, एट्याक, प्रहार, एट्याक, नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। तिमीहरूलाई छुने छैन। अनि आजको दिन तपाईँलाई रिलेट गर्न सक्छ कि सक्दैन? नि, परमेश्वरले क्रुसमा रगत बगाइदिएको, रगत बगाइदिएको। आजको दिनमा पनि परमेश्वरले रगत बगाइदिएको। अनि त्यो रगतले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ उसले सेभ गरेको थियो त। उसले हाम्रो निम्ति रगत बगाइदिएको, हाम्रो पापको निम्ति रगत बगाइदिएको। आज त्यो बिमारहरू गएको छ नि, आज हाम्रो चिन्ता फिक्रीहरू चाहिँ त्यो क्रुसमा उसले रगत बगाएर, it is a sign. हाम्रो जीवनमा दुःख कष्ट पीडाहरू आयो भने it is a sign. परमेश्वरले तपाईँ र मलाई माया प्रेम गरेको नि। जसरी आज टेम्पटेसन्स, ट्रायल्सहरू आयो भने पनि ओभरकम गर्ने हामीलाई ताकत दिन्छ परमेश्वरले। अनि आजको दिनमा नि परमेश्वरले क्रुसमा नि आज रगत बगाइदिनु भएको नि। इजरायलाइट्सहरूले नि आज इजिप्सियन्सहरूले इजरायलाइट्सहरूलाई दुःख दिएको, कष्ट दिएको हेर्नु नसकेर चाहिँ पिता परमेश्वरले चाहिँ के गर्नुभयो नि, स्ट्राइक डाउन गरिदिनु भयो नि। अनि उसले भन्नुभयो, तिमीहरू बसेको घरहरूमा त्यो रगतहरू तिमीहरूको चिन्ह हुनेछ भनेको छ। There is power in the blood of Jesus. हामीले गानाहरू गर्छ नि। सो आज रगत चाहिँ it is important नि। आज क्रुसमा पनि परमेश्वरले रगत बगाइदिनु भयो। आजको दिन चाहिँ तपाईँ र मेरो निम्ति ल। को पनि थिएन योग्यको। आज हामी हेरेर गयो भने कोही पनि योग्यको थिएन नि। अझ उसको पितालाई पनि कस्तो भएको थियो होला नि, आज उसको एउटा पुत्रलाई पठाइदिनु भयो हाम्रो निम्ति। No one was perfect नि। आज योग्यको कोही पनि थिएन। आज उसको आफ्नो छोरालाई पठाइदिनु नि। अनि यो आफ्नो छोरालाई पठाइदिनु भन्दाखेरि हामीले नि स्टोरिजहरू रिलेट, हामी जब बाइबल हामी पढ्छौँ नि, हामीलाई थाहा हुन्छ। The night before Jesus died, अघि भनेको जस्तै, Jesus and his disciple took part in the Last Supper and went to the Garden of Gethsemane. Gethsemane भन्ने ठाउँमा त्यहाँ परमेश्वरले चाहिँ उसको अन्तिम आज आवर्सहरू नि, आज टाइमहरू प्रार्थना गरेर चाहिँ उसले स्पेन्ड गरेको नि। Jesus spent his last hour praying to the Father भनेको छ। परमेश्वर धनीले प्रार्थना गरे। आज हामी विश्वासी मानिसहरू सेवकाईमा, प्रार्थनामा हामी अल्छी गर्छौँ। धेरै लामो प्रार्थना गऱ्यो भने पनि कम्प्लेन गर्छ। जब हामी प्रार्थनामा हुन्छ, हामी प्रेयर पोइन्ट्सहरू चलाउँदाखेरि पनि आज किमान लाम्बा प्रेयर पोइन्ट्स चलाएको छ भनेर अल्छी लागिजाने चर्च te jabole bi. तर पनि परमेश्वर धनीले नि आज नि एउटा सम्झिनुहोस् त, तपाईँहरू एउटा पर्फेक्ट मान्छेले आज गएर प्रार्थना गरिराखेको। And who are we if you see? आज हामी हेरेर गयो भने who are we and where are we? परमेश्वरको हामी छेउ पनि पर्न सक्दैन। तर पनि हामी कम्प्लेन, प्रार्थना गर्नु कम्प्लेन गर्छ, सेवकाई जानु कम्प्लेन गर्छ हामी। It is a perfect time for you and me है। तपाईँ र म आज परमेश्वरले समय दिइराखेको यो समयहरू फेरि पनि फर्केर आउने छैन र गएको समयहरू, आज गएको समयहरू फेरि पनि फर्केर आउने छैन। र परमेश्वरले हामीलाई समय दिँदाखेरि, हामीलाई गुड हेल्थ दिँदाखेरि, आज परमेश्वरले हामीलाई प्रार्थना गर, सेवकाईमा हिँड भन्दाखेरि हामी आज लाग्नुपर्छ। मैले लास्ट सन्डे मैले युथहरूलाई, हामी युथ, लास्ट सन्डे नभएर हाम्रो सङ प्र्याक्टिसमा मैले युथहरूलाई भनिराखेको थिएँ नि, आज हामी युथहरू सन्डेमा हामी किन सर्भिस लिइराखेको छु भन्दाखेरि चाहिँ हामी सन्डेमा सर्भिस लिएको चाहिँ हाम्रो समय हुन्छ सन्डेमा। आफ्टर चर्च पनि हाम्रो समय हुन्छ। अनि त्यो समय हामी हुँदाखेरि, हामी अल्छी लाग्दा पनि, हाम्रो नि गएर कामहरू हुँदाखेरि पनि सर्भिस त सन्डेमा छ त, हामी सन्डेमै लिनुपर्छ। अल्छी लाग्यो भने पनि हामी सन्डेमै लिनुपर्छ। हाम्रो सर्भिस फ्राइडेमा होइन, स्याटरडेमा होइन, तर पनि सन्डेमा अल्छी लागोस्, हामीलाई अल्छी लागोस्, हामीलाई काम होस्, तर पनि सन्डेमा हामीले त्यो सर्भिस लिएन भने हाम्रो स्याटरडे नि फ्राइडेमा सर्भिस हुँदैन। त्यही कारण हामी समय, परमेश्वरले हामीलाई समय दिन्छ, हामीले चलाउनु पनि हामी थाहा हुनुपर्छ समय। र जसरी परमेश्वरले प्रार्थना गर्दै थियो, उसले समय बिताइराखेको थियो नि उसको पितासँग। आज तपाईँ र मैले समय बिताइराखेको छ कि छैन हामी परमेश्वरसँग? मण्डली आएर हामी प्रार्थना गर्नु हामी आएको नि, परमेश्वरसँग समय बिताउन आएको? कसरी तरिकाले तपाईँहरू समय बिताइराखेको छ नि? आज यहाँ लिडरहरूले लिड गरिराखेको छ। आज तपाईँहरू तल बसेर चाहिँ आज वचनहरू बोल्दाखेरि तपाईँहरू कसरी आज कनेक्ट गरिराखेको छ परमेश्वरसँग? कसरी तपाईँहरू प्रार्थना गरिराखेको छ? तपाईँहरू प्रार्थनामा छ कि छैन? त्यस्तो अन्तिम समयमा पनि परमेश्वरले उसको पितालाई प्रार्थना गरिराखेको थियो। सधैँ भनिराखेको छ, the most powerful weapon हाम्रो के हो क्रिस्चियन लाइफमा भन्दाखेरि चाहिँ it is a prayer. Prayer हो हाम्रो पावरफुल वेपन चाहिँ प्रेयर एउटा दिइराखेको जस्तो आज। उसले पनि प्रार्थना गरिराखेको, उसको अन्तिम समयहरूमा, अन्तिम समयहरूमा प्रार्थना गरिराखेको थियो। उसले याद गरिराखेको थियो। नि आज यहाँ म्याथ्यू च्याप्टर 26 को 36 देखि लिएर 39 मा यहाँ के भन्यो भन्दाखेरि चाहिँ, तब येशू गेथसेमनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, "तिमीहरू चाहिँ यहीँ बस, म चाहिँ अलिक पर गएर प्रार्थना गर्छु।" तब उहाँले तिनीहरूलाई भन्नुभयो, "मेरो प्राण गहिरो शोकले मरुतुल्य भएको छ। तिमीहरू यहीँ बस र मसँग जागा रह।" कस्तो भएको थियो होला परमेश्वरले? मेरो प्राण गहिरो शोकले मरुतुल्य भइसकेको छ नि। आज के भन्छ, आज ओभर स्ट्रेसफुल नि, आज ओभर पेन नि, आज भित्रदेखि मान्छेको मन दुख्दाखेरि, आज टेन्सन चिन्ता हुँदाखेरि कस्तो हुन्छ मान्छे? तपाईँ र म एउटा प्रब्लममा फास्यौँ भने, एक्जाम्पल, आज प्रब्लम एउटा फासिँदाखेरि कसरी हुन्छ तपाईँलाई, कसरी तपाईँहरू अत्तालिन्छ, आत्तिन्छ हाम्रो हृदय, हाम्रो मनहरू आत्तिन्छ। त्यसरी परमेश्वरले यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, मेरो प्राण गहिरो शोकले मरुतुल्य भइसकेको छ, र तिमीहरू चाहिँ यहीँ बस र मसँग जागा रह भन्दाखेरि मलाई आप्पाको याद आएको थियो। यो भर्स पढ्दाखेरि ऊ भोलिको दिन बितेर जान्छ भन्दाखेरि चाहिँ आजको राति चाहिँ तिमीहरू चाहिँ नसुतेर मसँग बसे, प्रार्थना गर। त्यति बेला मैले लास्ट प्रार्थना गरेको थिएँ, वर्सिप गरेको थिएँ। अनि त्यो बेला हामी नसुतेर हामी पनि बसिराखेको थियो। त्यति बेला आप्पाको पनि थाहा भएर उसको हृदय कस्तो भएको थियो होला?
छोडेर जानु आँटेको छ। अब मेरो छोराछोरीहरू नि, आज मेरो बुढीहरू आएर मेरो वरिपरि बस, तिमीहरू नसुत, जागा रह। यहाँ परमेश्वरले के भनेको छ उसको डिसाइपल्सहरूलाई भन्दाखेरि चाहिँ, तिमीहरू यहीँ बसेर मसँग जागा रह भनेको छ। आज मान्छे अत्तालिँदाखेरि, चिन्ता हुँदाखेरि, फिक्री हुँदाखेरि, आज हाम्रो हृदय भित्रदेखि दुख्दाखेरि मान्छे कस्तो हुन्छ भन्दाखेरि चाहिँ, आज हामीसित वरिपरि मान्छेहरू नहुँदा, हामी एक्लै हुँदाखेरि कस्तो हुन्छ हामीलाई? उसले के भन्यो भन्दाखेरि चाहिँ, हे पिता, हुनुसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मैले इच्छा गरे बामोजिन होइन, तपाईँले इच्छा गरे बामोजिन होस्। Not my will, but your will be done भनेको छ। अत्तालेर नि, आज उसले अत्तालेर के गरौँ गरौँ भयो, प्रार्थना गर्दै थियो, आएर फेरि उसको चेलाहरूलाई हेर्नुभयो। आज उसको चेलाहरू सुतिराखेको थियो। मान्छे अत्तालिँदाखेरि, तपाईँको साथीहरूले पनि तपाईँलाई छोडेर जाँदाखेरि, हामीलाई चाहिने बेलामा नि, जब हामीलाई उत्साह नि, हामीलाई मोटिभेट गर्ने साथीहरू हुन्छ नि, आज उनीहरूले हामीलाई छोडेर जाँदाखेरि नि, आज कस्तो लाग्छ हामीलाई? Luke chapter 22 verse 42, यहाँ के भनेको छ? Luke chapter 22 verse 42, घुँडा टेकेर प्रार्थना गर्नुभयो येशूले पनि। येशूले पनि घुँडा टेकेर प्रार्थना गर्नुभयो। अघि मैले भनेको जस्तै, sometimes we feel shy. आज जय मसीह भन्दाखेरि पनि हामीलाई जय मसीह, praise the Lord, hallelujah भन्नु हामीलाई सरम लाग्छ। येशूले त घुँडा टेकेर प्रार्थना गर्नुभएको छ। मण्डलीमा हामी आउँछौँ नि, बिमारी मानिसको निम्ति प्रार्थना गर्छौँ भन्दाखेरि हामी एकदम हामी बिमार हुन्छ, तर पनि हामी नजाऊ अगाडि, सिटमै बसेर प्रार्थना गरिदिन्छु। हामी त्यस्तो पनि आउँछ हामीलाई। म कतिजना सरम खाने आदत हुन्छ। Praise the Lord भन्दाखेरि हामीले praise the Lord भन्नु पनि हामीलाई सरम हुन्छ। तर पनि एउटा मान्छे त्यस्तो थियो, निर्दोष मान्छे, उसले तपाईँ र मेरो निम्ति आज चुटाइ पनि खाएको थियो। आज मान्छेले उसलाई ठुक्यो पनि, तपाईँ र मेरो निम्ति सरम नखाएर उसले। तर पनि हामी मण्डली आउँदाखेरि हामी जय मसीह भन्नु धरि हामी सरम गर्छौँ। परमेश्वरको नाममा आज हाम्रो परमेश्वरको नाम उच्चार्नु पनि हामी सरम गर्छौँ बेला बेला। र पनि परमेश्वरले घुँडा टेकेर प्रार्थना गर्नुभयो, उसको पितालाई समय बिताउनुभयो। र उहाँले प्रार्थना गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ रगत, उसको पसिनाहरू पनि रगत बग्यो भन्छ। लास्ट टाइम मैले प्रिचिङमा मैले भन्दाखेरि नि तपाईँहरूलाई, मान्छे ओभर स्ट्रेस भयो भने, आज ओभर स्ट्रेस भित्रदेखि त्यो लिनु नसक्दाखेरि चाहिँ जब मान्छे त्यस्तो टेन्सनमा पुग्छ नि, आज हाम्रो पसिनाहरू पनि आज रगत बग्छ भनेको छ नि। आज त्यसरी नै परमेश्वरको पनि आज उसको रगत बग्यो भन्छ, पसिनाहरू। त सम्झिनुहोस् त तपाईँ कस्तो भएको थियो होला त्यति बेला। तर पनि हामी सम्झना गर्छु, हामी परमेश्वरको, जब परमेश्वरले हामीलाई बोलाइदिनु भयो, हामी ब्याप्टिजममा लिनुभयो, ब्याप्टिस्मा लिए, हामी नोमिनल क्रिस्चियन, नर्मल क्रिस्चियन भएर हामी फेरि पनि हामी हिँड्छु। तर पनि परमेश्वरले तपाईँ र मलाई गरेको कहिले पनि हामीले रिटर्न ब्याक दिनु सक्दैन, रिटर्न ब्याक दिनु सक्दैन। उसले तपाईँ ह्युमेनिटीको निम्ति नि आज क्रुसमा बलिदान दिनुभयो, आज उसले रगत बगाइदिनु भयो, एउटा पर्फेक्ट मान्छे आज उसको पिताको आज कुरा मानेर। अनि as soon as Jesus was arrested, all his friends and disciples fled, आज छोडेर गयो भन्छ। Jesus was left all alone. अघि क्रेन्योले गाना गर्दाखेरि भन्दै थियो नि, त्यो गानामा पनि सधैँ हिँड्नेहरू नि तपाईँलाई नचिन्ने भयो, सधैँ साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भयो नि, तपाईँलाई छोडेर गयो। सोल्जर्सहरूले आएर परमेश्वरलाई एरेस्ट गर्दाखेरि नि आज उसको चेलाहरू पनि गयो, फ्ली। अनि त्यो सोल्जर्सहरूले समातेर, येशूलाई समातेर जाँदाखेरि नि आज भर्सले भन्छ, Matthew chapter 27, verse 27. We see in this verse, during this trial, Jesus was mocked, slapped, and punched over again and again. But Jesus never fought back.
येशूलाई मान्छेले नि आज खिसी गर्यो नि, आज मान्छेले उसलाई थुक्यो पनि, आज थप्पड पनि हान्यो, आज नि पन्चेसहरू हान्यो, over again and again भनेको छ। तर पनि Jesus never fought back. Jesus never fought back. परमेश्वरले गर्नु सक्थ्यो नि, आज गर्नु सक्थ्यो भन्छ, तर पनि उसले गरेन। अनि तपाईँ र म आज मण्डलीमा आएर मान्छेले अलिकति हामीलाई के भन्ने भन्दाखेरि चाहिँ, ए, हामी माफ गर्नु, मान्छेलाई माफ नगर्ने हामी हुन्छौँ, माफ गर्दैन हामी मान्छेलाई नि। आज त्यो हृदयमा राखेर, त्यो मन, त्यो कुराहरू मनमा राखेर हामी अगाडि पनि बढ्नु सक्दैन विश्वासमा। परमेश्वरलाई त मान्छेले कुट्यो, आज हामीलाई मान्छेले कुट्यो भने कस्तो होला? यसै हामीले मुखले भन्ने भन्दाखेरि पनि हामीलाई यत्रो एफेक्ट हुन्छ भन्दाखेरि मान्छेले आएर हामीलाई थप्पड दियो भने, आज कुटिदियो भने हामी कस्तो होला? कतिजनाको रिस त कस्तो छ नि, फाइट ब्याक पनि गर्छ होला हाम्रो क्रिस्चियन्सहरू, क्रिस्चियन बिलिभर्सहरू। परमेश्वरलाई पनि थप्पड दियो, अनि उसलाई पन्चेसहरू, अनि आज उसलाई मान्छेले कुट्यो, हान्यो, तर पनि उसले के गर्यो भन्दाखेरि चाहिँ, he never fought back. Why he never fought back भन्दाखेरि चाहिँ आज उसले तपाईँ र मलाई सम्झेको थिएन। आज मैले यस्तो गरिनँ भने कसले आज मेरो छोराछोरीलाई बचाउनु? त्यो पापदेखि कसले छुटकारा दिनु? अनि आज येशूले पनि आज सम्झेको थिएन। आज उहाँ नभएको भए, आज उहाँले क्रुसमा बलिदान नभएको भए तपाईँ र म कहाँ हुन्थ्यो होला? तपाईँ र म कहाँ हुन्थ्यो होला? आज एकपल्ट सम्झिनुहोस् न। आज उसले क्रुसमा बलिदान नदिएको भए तपाईँ र मेरो निम्ति तपाईँ र म चाहिँ कहाँ आज हुन्थ्यो होला? 39 lashes आज उसलाई चुटेको नि, आज त्यो रोमन सोल्जर्सहरूले चाहिँ 2 Corinthians chapter 11 verse 24 मा यहाँ पौलले पनि एक्सपिरियन्स गर्दा चाहिँ 39 lashes to the 40 सम्म चुट्यो भने चाहिँ मान्छे मर्छ भनेर चाहिँ 39मा चुटेर चाहिँ स्टप गरिन्छ उनीहरूले। नि आज पौलले पनि एक्सपिरियन्स भएर चाहिँ त्यो भर्समा उसले भन्यो, huge pieces of skin and muscles पनि निक्ल्यो भन्छ, ह्युज। आज सानो पनि भनेन, आज स्मल पनि भनेन, तर पनि ह्युज भन्दाखेरि कस्तो होला नि, फकफकै निक्ल्यो होला आज तानिँदा कुट्दाखेरि येशूलाई। तर पनि येशूले तपाईँ र मलाई सम्झिनु भएको थियो। 3 इन्चेसको काँडाको मुकुट पनि लगाइदिनु भयो येशूले। उसले त्यो क्रस बोक्नु नसकेर नि, आज उसले क्रस बोक्नु नसकेर कति टाइम्स ऊ लड्यो पनि भन्छ। त्यो गानाले त मजाले भनिदिइराखेको छ, प्रभु मलाई सोध्ने आँट पनि छैन नि, आज तपाईँलाई सोध्ने आँट छैन। त्यो कलवरीको डाँडामा तपाईँको खुट्टा धर्मराएर कति चोटि तपाईँ लड्नुभयो, तर पनि परमेश्वरले तपाईँ र मेरो निम्ति आज उसले चाहिँ बलिदान दिनुभयो। 6 to 9 inches nails काटी पनि आज उसको हात खुट्टामा ह्यामर गरिदिनु भयो। र यहाँ यो पुरा प्रोफेसिस एउटा पछि आएर फुलफिल भएको, तर पनि साम्स, ओल्ड टेस्टामेन्टमा साम्स 22 verse 14 मा यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, सारा हड्डीको झैनीहरू फुस्किएको छन्, मेरो मुटु मही जस्तो भइसकेको छ। सारा हड्डीहरू फुस्किएको छ। अनि आज मेरो उसले कुटाइ खाँदा खाँदा नि आज मेरो मुटु मही भनेको चाहिँ व्याक्स नि, आज त्यो क्यान्डलहरू हुन्छ नि, व्याक्स जस्तो भइसकेको छ आज मेरो मुटु पनि। मान्छेले धुलाइ खाँदाखेरि नि कस्तो भएको थियो होला येशू? अनि Mark chapter 15 verse 34, in the last hour Jesus Christ out in a loud voice, "Eloi, Eloi, lama sabachthani?" आज तपाईँले किन मलाई त्याग्नुभयो? And he breathed last भनेको छ। आज उसले अन्तिम सास आज नि, आज त्यति बेला लिएको थियो। अनि तपाईँ र म चाहिँ, मैले भन्नु मन लागिरहेको चाहिँ, परमेश्वरले हाम्रो लागि यस्तो गरिदिनु भयो नि, हाम्रो निम्ति आइदिनु भयो नि, आज हाम्रो निम्ति क्रुसमा बलिदान दिनुभयो। आज तपाईँ र म चाहिँ आज कहाँ छु?
चाहिँ आज कहाँ छु? हाम्रो घमण्डले गर्दाखेरि हामी परमेश्वरको अगाडि आउन सकेको छैन र के? जेलसी गरेर मान्छे हामी अगाडि बढ्न नसकेर छैन के? एकपल्ट भएर सम्झिनुहोस् ल, परमेश्वरले तपाईँको निम्ति यस्तो आज कुटाइ खानुभयो नि, आज उसले रगत बगाइदिनु भयो तपाईँ र मेरो निम्ति। आज तपाईँ र मैले जीवन पाओस् भनेर चाहिँ आज उसले हामीलाई दिनुभयो। तर पनि हामीले इन रिटर्न हामीले के दिन सकिरहेको छ परमेश्वर? हाम्रो समय दिन सकेको छु कि छैन? हाम्रो सेवा सङ्गति दिन सकेको छु कि छैन? हामी प्रार्थना गर्न सकेको छु कि छैन? हाम्रो आराधनाहरू परमेश्वरलाई चढाउन सकेको छु कि छैन? मान्छेलाई माया प्रेम गर्न सकेको छु कि छैन? The greatest love, love one another भनेको छ। मान्छेलाई माया प्रेम गर्न सकेको छु कि छैन? आज मान्छेलाई माया प्रेम गर्न सकेको छैन भने चाहिँ आज त्यहाँ एउटा हाम्रो कमी घटी पनि छ। Father, forgive them, for they do not know what they are doing भनेको छ। आज उनीहरूले पनि के गरिराखेको छ? आज पिता, तपाईँले उनीहरूलाई क्षमा गरिदिनुहोस्। Luke chapter 23 verse 34 मा, do we forgive people or not? क्रसमा आज उसलाई कुटाइ खाएर क्रसमा आज ऊ हुँदाखेरि उसले के भनेको थियो भन्दाखेरि चाहिँ, "Father, forgive them." So आज तपाईँले मैले मानिसहरूलाई फर्गिभ गरेको छु कि छैन? These are seven last words नि। आज परमेश्वरले चाहिँ आज सातवटा लास्ट कुराहरू गरेको छ। Woman, behold your son, son, behold your mother. John chapter 19 verse 26 and 27. अनि यहाँ Luke chapter 23 verse 43 मा, "Truly today I say, you will be with me in paradise." आज त्यो चोरलाई भनेको थियो नि, तपाईँ परमेश्वर हो भने तपाईँ आफूलाई पनि बचाउनु, हामीलाई पनि बचाउनु न। त्यस्तो भन्ने मान्छेहरू पनि बेसी हुन्छ मण्डलीमा। हामी हेरेर जाँदाखेरि मान्छेलाई क्वेसन गरिदिने, आज मान्छेलाई क्वेसन गरेर आज two types of questions हुन्छ भन्छ नि मान्छेलाई। एउटा चाहिँ हामीले के भन्छ, राम्रोसँगले क्वेसन गरेको, एउटा चाहिँ नराम्रोसँगले क्वेसन गरेको, खिसी गरेर क्वेसन गरेको र एउटा चाहिँ राम्रो तरिकाले क्वेसन गरेको। त्यति बेला के गर्यो भन्दाखेरि, तपाईँ परमेश्वर भने तपाईँ आफू बचाउनुहोस् न, अनि हामीलाई पनि बचाउनुहोस् न। तर पनि एउटा साइडमा हुने के हुने भन्दाखेरि चाहिँ, एउटा निर्दोष मान्छे, ऊ त, हामी त चोरेर हो, हामी त आयो, तर पनि ऊ त निर्दोष मान्छे एउटा नि, आज उसलाई क्रुसिफाई गरेर तपाईँ नि आज तपाईँको पिताको जाँदाखेरि नि, आज माथि जाँदाखेरि मलाई पनि तपाईँ याद गर्नुहोस् न भनेर उसले भन्दाखेरि चाहिँ, "Truly I say to you, today you will be with me in paradise." स्वर्गलोकमा आज तँ पनि मसँग जानेछस् भनेको छ। And it is never too late. आज तपाईँलाई भन्नु मन लागिरहेको छ, विश्वासीहरू, बिलिभर्सहरू, हामी सोचिरहेको छौँ हामी टाढा भइसकेको छौँ अब परमेश्वरबाट। नि आज हामी मण्डली सेवा कार्यमा नगएर हामी कति वर्ष भइसकेको छु, हप्ता होस् नि, आज 1 साल होस्, 2 साल होस्, हामी टाढा टाढा भइसकेको छौँ कि, तर पनि हामी सोच्छौँ अब परमेश्वरले त हामीलाई छोडिदिइसकेको छ, परमेश्वरले हामीलाई छोडिदिइसकेको छ, अब म कस्तो मुख लिएर जानु परमेश्वरको अगाडि, कुन चाहिँ मुख लिएर फेरि पनि फर्केर परमेश्वरसँग जानु? तर पनि यहाँ परमेश्वरले भनेको छ, "Today you will be with me in paradise." उसको वचनले के भने, तपाईँ जाँदाखेरि मलाई पनि याद गर्नुहोस् न। प्रभु, मैले बितेको समयमा मैले यस्तो गरेँ होला, त्यस्तो गरेँ होला, तर पनि आज म मेरो पश्चाताप हृदय लिएर फेरि पनि तपाईँमा म आउँदैछु। हाम्रो त्यो प्रार्थना हुनुपर्छ विश्वासीहरूको। Matthew chapter 27 verse 45 मा भनेको छ, "My Lord, my Lord, why have you forsaken me?" तपाईँले किन मलाई त्याग्नुभयो? John chapter 19 verse 28, "I thirst" भनेको छ। I thirst. तिर्खा लाग्यो मलाई। येशूले भनेको, हामी अलिकति गरम गरम दिनमा हामी, एक्जाम्पल, हामी गरम ठाउँमा हामी गएर बस्यौँ भने हामीलाई कस्तो हुन्छ? हामीलाई कस्तो हुन्छ? हामी बेसी ढिलो घाममा बस्न सक्दैन। हामीलाई नि लातालुतु बनाइदिएको जस्तो हुन्छ नि। हामीलाई पानीहरू खानु मन लाग्छ, तिर्खाहरू लाग्छ। परमेश्वरलाई त्यो कलवरी क्रुसको नि आज डाँडामा, त्यो कलवरीको डाँडामा भनेको छ, "I thirst." उसलाई पनि तिर्खा लागेको थियो, उसलाई पनि तिर्खा लागेको थियो। घाममा मान्छे कुटाइ खाएर त्यो क्रस बोक्नु नसकेर आज, तर पनि उसले चाहिँ तपाईँ र मलाई सम्झेर। And it is very easy हामी विश्वासीहरूलाई, हामी क्रिस्चियन भयो हुन्छ, तर पनि हामी जब हामी आफ्नो बाटोमा हिँड्छ नि, it is very easy to be a Christian. भन्नु पनि इजी छ, हामी विश्वासी हो, तर पनि परमेश्वरले के गरिदिइराखेको छ आज तपाईँ र मेरो निम्ति? It is finished. John chapter 19 verse 30 मा "It is finished." अनि Luke chapter 23 verse 46 मा चाहिँ यहाँ लास्ट के भन्यो भन्दाखेरि चाहिँ, "Father, into your hands I commit my spirit." आज तपाईँको हातमा आज मेरो प्राण, आज मेरो आत्मा चाहिँ कमिट गरिदिँदैछु। समटाइम्स हामी आमा बाबाको कुरा पनि हामी मान्दैन। आजकलको छोराछोरीहरू, मैले भने नि, 2 सेकेन्ड नभए 3 सेकेन्ड खालि हामी सुन्नु सक्छौँ। त्यो पछि हामी 4 सेकेन्ड, 5 सेकेन्ड हामी सुन्यो भने हामीलाई के हुन्छ, अहिलेको जेनेरेसन्सहरू तातिएर आउँछ। कति हामीलाई सिकाएको, हामीलाई थाहा छैन, हामी त्यहाँ नजा भने, मा मलाई थाहा छैन, म त्यहाँ त्यस्तो नगर, त्यो कुरा आमाहरूलाई बाबाहरूलाई हामीले नि फिडब्याक दिन्छौँ। Why? Because हामीले उनीहरूभन्दा बेसी थाहा भएको जस्तो हुन्छ। तर John chapter 6 verse 38 मा तपाईँले यहाँ हेर्नुहोस् है, John chapter 6 verse 38 के भन्छ भन्दाखेरि चाहिँ, "I have come down from heaven not to do my will" भनेको छ। "I have come down from heaven not to do my will, but to do the will who have sent me" भनेको छ। आज येशूले यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, म स्वर्गबाट आज मेरो इच्छा गर्नु, आज म इच्छा गर्नु आएको होइन, तर पनि आज कसले मलाई पठाइराखेको छ, आज उसको इच्छा पुरा गर्नुको निम्ति चाहिँ म स्वर्गदेखि आएको भन्छ। जब हामी पनि, येशूले पनि उसको पिताको कुरा मानेर, उसको पिताले के भन्यो त्यो गर भन्यो, थाहा थियो नि, आज उसको लाइफमा ट्रायल्स आउँछ नि, आज दुःख कष्ट पीडाहरू आउँछ, तर पनि उसले इन्कार गरेन उसको पिता, ए किन म जानु नि, किन म यस्तो क्रुसमा म कुटाइ खानु, त्यस्तोहरू भनेन। तर पनि यहाँ के भन्यो भन्दाखेरि चाहिँ, "I have come down from heaven not to do my will" भनेको छ। आज मेरो इच्छा पुरा गर्नु म आएको होइन, तर पनि कसले मलाई पठाएको छ, उसको इच्छा पुरा गर्नु आएको छ। त त्यहाँदेखि हामी बुझ्छ कि येशूले उसको पिताको कस्तो कुरा मान्छ। आज छोराछोरीहरू यहाँ केटा, आज युथहरू छ, आज सन्डे स्कुलको नानीहरू छ, म भन्नु मन लागिरहेको छ, आज तपाईँहरू आज आमा बाबाहरूको कुरा मान्छ कि मान्दैन? आमा बाबाहरूले गर भनेको गर्छ कि गर्दैन? न आफ्नो खुसीमा हिँडिराखेको छ? यहाँ बाबाले कस्तो डिरेक्सन दिइराखेको छ, पिता परमेश्वरले कसरी डिरेक्सन, राइट डिरेक्सन दिइराखेको छ, त्यसरी नै चर्चको मण्डलीको बाबाहरू पनि राइट डिरेक्सनमा हिँड्नुपर्छ। आफ्नो छोराछोरीहरूलाई राइट डिरेक्सनमा आज हिँडाउनुपर्छ। किन यहाँ रेस्पोन्सिबिलिटी एउटा छ त पिताको पनि। आज मेरो छोरा गयो भने, मेरो छोरा गएर क्रुसमा आज उसले रगत बगाइदिनु दियो भने आज यहाँ कतिजना छ नि, आज ह्युमेनिटी, आज उनीहरूले पाप क्षमा पाउनेछ नि। आज एउटा अथोरिटी लिएर, आज अधिकार एउटा लिएर उसले पनि गरेको छ। त्यसरी नै आज बाबाहरू राइट वे, राइट बाटोमा आफ्नो छोराछोरीहरूलाई लिएर गएन भने पछि it will be too late. It will be too late. सिकाउनु सकिनौ नि, आज यस्तो गर्नु सकिन नि, यस्तो गर्नु सकिन, किन भन्दाखेरि त्यहाँ कमजोरी छ त। एउटा बाबा भएर आफ्नो छोराछोरीहरूलाई राइट वेमा लिड गर्नु, राइट ट्र्याकमा लग्नु सकेन भने चाहिँ कसको कमजोरी छ? बाबाको रेस्पोन्सिबिलिटीको कमजोरी छ। त्यसको लागि बाबाहरूको सङ्गति पनि it is important, it is important. आज भेला भएर प्रार्थना गर्नु पनि इम्पोर्टेन्ट छ। डिसाइपल्सहरू को को थियो? आज छोरा मान्छेहरू थियो डिसाइपल्सहरू, उनीहरूले के भने, प्रभु, हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् भनेको थियो। आज बाबाहरू प्रार्थनामा छ कि छैन? प्रार्थनामा हुनु पर्यो।
विश्वासी भएको पछि परमेश्वरले हामीलाई गर भनेको पनि हामी गर्नुपर्छ, हिँड भनेको पनि हामी हिँड्नुपर्छ। हाम्रो अगाडि अब्स्टिकल्सहरू हुन्छ, ट्रायल्स एन्ड टेम्पटेसन्सहरू हुन्छ, तर पनि परमेश्वरले बाटोहरू पनि खोलिदिनुहुन्छ हाम्रो। तर पनि मोस्ट अफ the believers हामी ब्याक हुन्छ, हाम्रो मन सानो हुन्छ, हाम्रो मन सानो हुन्छ। मोसेसले पनि लिड गरेर जाँदाखेरि बाटोहरू थिएन, आज खानेकुराहरू थिएन। नि आज उनीहरूलाई प्रमिस ल्यान्डमा जाँदाखेरि चाहिँ आज उनीहरूले डिसबिलिभ गर्नुभयो, आज उनीहरूले बिलिभ गरेन। तर पनि आज खानेकुरा ब्रेडहरू नि आज माथिदेखि स्वर्गदेखि पठाएको हुन्छ। एउटा सम्झिनुहोस् त तपाईँहरू, खानेकुरा छैन, आजको दिनमा मेरो खाने छैन घरमा। एक्जाम्पल, आज राति मेरो खाने छैन घरमा, म के गरौँ अब? तर पनि मोसेसले लिड गरेर जाँदाखेरि उनीहरूको पनि खाने थिएन त। त्यहाँ कम्प्लेनहरू भएको थियो, गन गन गरिराखेको थियो। अनि आज त्यहाँ मान्छेहरूले गयो, हाम्रोसित खाने छैन, त्यो परमेश्वरले लिड गरेर प्रमिस ल्यान्डमा जा भनेको थिएन, उसले हामीलाई खाने दिएको छैन, यस्तो दिएको छैन, त्यस्तो दिएको छैन। हामी गन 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 गरेर 11 डेजको जर्नी कति इयर्स लाग्यो? 40 इयर्स। त्यसरी चाहिँ विश्वासीहरूलाई पनि गन गन गर्ने आत्माले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थिति चाहिँ आज हटाइदिन्छ, गन गन गर्ने आत्माले चाहिँ। अनि त्यो गन गन गर्ने आत्माहरू मण्डलीमा पनि हुनु पर्दैन, हुनुहुन्न। त्यो गन गन गरिराख्यो भने यहाँ मण्डलीमा परमेश्वरको उपस्थिति पनि हटाइदिन्छ। कम्प्लेन गर्नुभयो, 11 डेजको जर्नीलाई कम्प्लेन गरेर 40 इयर्स बनाइदिनु भयो। हाउ भन्दाखेरि उनीहरूले गन गन गरिराखेको थियो, खोइ खानेकुरा छैन, हामीलाई जा भनेको थिएन, नि कसरी हामी खानु भन्दाखेरि। तर पनि परमेश्वरले पनि त्यहाँ पनि मिरेकल गर्नुभएको थियो, माथिदेखि उनले खानेकुराहरू पठाइदिइराखेको थियो। आज त्यस्तो बिलिभ हुनुपर्छ हाम्रो। आज राति हाम्रो घरमा खाने छैन, हामी प्रार्थनामा हुनुपर्छ। कति सेवकाईमा हिँड्नु, सेवकाईमा हिँडेर भोलिको दिन कसले हामीलाई खानेकुराहरू दिन्छ? म सेवकाईमा हिँडेर कसले मलाई यो दिन्छ? तपाईँहरू आउनुहोस् न सेवकाईमा, त्यसपछि परमेश्वरले तपाईँहरूलाई कस्तो गर्छ तपाईँहरूलाई थाहा हुन्छ। सेवकाईमा आउनुहोस् तपाईँहरू। अनि मैले यो सेवकाई, सेवकाई, सेवकाई सधैँ मैले प्रचार गरिराखेको छु। अनि आज पास्टरहरूले पनि प्रचार गरिरहेको छ, सेवकाई, सेवकाई, सेवकाई। यो सेवकाईहरू फेरि पनि नि एक दिन तपाईँहरूले याद गर्नुहुन्छ, याद गर्नुहुन्छ। समय हुँदाखेरि, विश्वासीहरू हुँदाखेरि, नेपाली जातिहरू हुँदाखेरि हामी चाहिँ कहाँ हिँडिराखेको थियो त्यति बेला? परमेश्वरले पनि तपाईँ र मलाई सम्झिनु भएको छैन। त्यसको लागि तपाईँ र मैले पनि परमेश्वरलाई हेरेर, परमेश्वरलाई सम्झेर हामी मण्डली आउनुपर्छ। मान्छेलाई हेरेर होइन, मान्छेलाई हेरेर होइन, तर पनि परमेश्वरलाई हेरेर हामी आउनुपर्छ। आजको दिनमा 2000 इयर्स एगो नि, आजको दिनमा उसलाई मान्छेले थुक्यो, कुट्यो, तर पनि उसले सरम मानेन, सरम मानेन। म गएन भने मेरो छोराछोरीहरू कसरी उनीहरू आज त्यो पापको बन्धनदेखि छुटकारा? म मण्डली गएन भने, म प्रार्थना गरेन भने कसरी मेरो चर्चमा आज ग्रोथ हुन्छ? त्यो मेन्टालिटी हाम्रो हुनुपर्छ। And it is important, every individual, आज तपाईँ, every household, it is important कि तपाईँ सन्डेमा आएर यहाँ प्रार्थना गर्नु चाहिँ आज it is very important. आज म गएन भने, आज मैले गरिनँ भने, आज मैले गरिनँ भने, म गरिनँ भने कसले गर्छ? येशूले पनि त्यो सोचेको थिएन। आज म गइदिनँ भने, आज म गइदिनँ भने चाहिँ कसले गर्छ? कोही पनि थिएन। आज त्यसको लागि तपाईँहरू पनि मण्डलीमा आउनुको निम्ति चाहिँ आज म गएर प्रार्थना गरेन भने मेरो मण्डलीको निम्ति, म गएर आज बाबाहरूको निम्ति प्रार्थना गरेन भने, आमाहरूको निम्ति प्रार्थना गरेन भने, आज युथहरूको निम्ति प्रार्थना गरेन भने कसरी ग्रोथ हुन्छ? And prayer is important. अघि मैले भनेको जस्तै एक अर्कालाई प्रार्थना चाहिन्छ। मलाई कहिले पनि प्रार्थना चाहिन्न, त्यो कसले पनि भन्नु सक्दैन। आज मेरो घरमा प्रार्थना चाहिन्न, मेरो घरमा सेवा सङ्गतिहरू हुँदैन। आज त्यस्तोहरू कहिले पनि कसले पनि भन्नु सक्दैन, कसले पनि भन्नु सक्दैन। त्यसको लागि परमेश्वरले तपाईँलाई कति माया प्रेम गर्नुभयो भने आजको त्यो दिन सम्झेर तपाईँहरूले मण्डलीमा पनि आज तपाईँहरूले कसरी उसले हामीलाई सम्झेको थियो, त्यसले तपाईँहरूले पनि त्यो सम्झेर मण्डली आउनुपर्छ, मण्डली आउनुपर्छ। किन यो समयहरू तपाईँहरू, मैले सधैँ भनिरहेको छु, मैले सधैँ भनिरहेको छु, अहिले हामी युथ भयो, हाम्रो सानो टाइममा नि हाम्रो त्यो चाइल्डहुड डेजहरू, तिनीहरू मेमोरिजहरू हाम्रो हुन्छ। हामीले त्यस्तो गरेको नि, त्यहाँ खेलेको त्यो दिनहरू याद गर्छु। त हामीलाई यस्तो सेवकाईहरू दिँदाखेरि, परमेश्वरले हामीलाई नागाल्यान्डमा बस्दाखेरि, हामी कोहिमामा बस्दाखेरि, हामीलाई नेपाली क्रिस्चियन रिभाइभल चर्च दिँदाखेरि हामीले त्यो चर्चमा चाहिँ कस्तो गरेको थियो? It is not only one time. हामीले एक बार गरे खतम भएन, तर पनि it should be lifetime. परमेश्वरले हामीलाई लिभिङ सेक्रिफाइस गरेको जस्तै हो, हामीले आफ्नो काम पनि गर्छ, तर पनि we have to be a living sacrifice. आज परमेश्वरलाई हामीले गर्नुको निम्ति चाहिँ आजको दिनमा पनि उसले मान्छेलाई क्षमा पनि गरेको थियो। Father, forgive them, for they do not know what they are doing. कतिजनाले मोस्टली मान्छेले थाहा नभएर एकजनाको कुरा सुनेर फेरि पनि एकजनालाई भनिदिन्छ, तर पनि कुराहरू नबुझेर त त्यो टाइममा पनि हामीले मान्छेलाई क्षमा पनि गर्नुपर्छ, क्षमा पनि गर्नुपर्छ। हामीले अघि भनेको जस्तो म त बेसी टाढो भइसकेको छु अब सेवा सङ्गतिदेखि, म कसरी अगाडि बढ्नु, अब मलाई सरम भइसकेको छ। तर पनि परमेश्वरले तिनीहरू सबै हेर्दैन। तर पनि परमेश्वरले यहाँ के भन्यो भन्दाखेरि चाहिँ, "Today you will be with me in paradise." आज उसले चोरेको थियो, चोरेर ऊ क्रुसमा गएको थियो, तर पनि परमेश्वरले, "ए, तँ त चोर मान्छे नि, तैँले चोरेर यहाँ क्रुसमा आएको, म एक्लै जान्छु" भनेन। तर पनि उसले के भन्यो भन्दाखेरि चाहिँ, "Today you will be with me in paradise" भनेको छ। उसले ऊ सँगसँगै लग्यो त्यो चोरलाई। आज तपाईँ र मलाई पनि it is not too late. आज हामी सेवा सङ्गतिदेखि टाढा गयो, तर पनि it is the right time and every day is the right time. God is the same yesterday, today and forever भन्छ हामीले। येशू सेम हुनुहुन्छ। त्यसको लागि हामी सरम पनि मान्नुहुन्न। हामी सेवा सङ्गतिमा हो, हामी टाढा भयो, कसले गल्ती गर्दैन, कसले हामी मानिस जाति हो, हामी कमजोर मान्छे हो, हामी इम्पर्फेक्ट हो नि, हामीमा कमजोरीहरू हुन्छ नि, लिडर्सहरूमा पनि कमजोरीहरू हुन्छ। हामी लिडर्स भयो भनेर हामी we are not perfect. हामीमा पनि कमजोरीहरू छ नि। बेला बेलामा हामीले मान्छेलाई नसुन्ने कुराहरू पनि भनिदिन्छ कि हामीले माथिदेखि। आज परमेश्वरको वचन भनेर हामी वचन त पाठ गर्छ, तर पनि आज मान्छेलाई काउन्टर एट्याक गरेर हामी यहाँदेखि वचन भनेको जस्तै पनि लाग्छ। तर पनि it is never too late. It is never too late. परमेश्वरले तपाईँ र मलाई सधैँ बोलाइराखेको छ, आज पनि बोलाइराखेको छ, आज पनि तपाईँ र मलाई पर्खिराखेको छ। मेरो छोराछोरीहरू, मैले त्यति बेला ऊ दुःख हुँदाखेरि, ऊ कष्टमा हुँदाखेरि, बिमारमा हुँदाखेरि मैले लिएर आएको मेरो छोरा कहाँ छ आज? कहाँ हराएको छ आज? कसरी हामीले पाम सन्डेमा आज वेलकम गरेको थियो, सेलिब्रेट गरेको थियो नि, आज होसेना भनेर हाम्रो जीवनमा पनि जब हामीले फर्स्ट लभ, हामीले आज परमेश्वर हामीले हाम्रो हृदयमा हामीले चिन्दाखेरि, हामीले बुझ्दाखेरि हामी कसरी रमाएको थियो, सेवकाईमा कसरी रमाएको थियो, हामी आराधना स्तुति गर्दाखेरि हामी कसरी रमाइराखेको थियो नि, त्यति बेला त फर्स्ट लभ हामीले थियो त हामी परमेश्वर आउँदाखेरि हाम्रो जीवनमा हामी कति खुसी राखेको थियो। तर पनि बिच बाटोमा, बिच बाटोमा हामी कहाँ हराएको छौँ कि आज विश्वासीहरू? हाम्रो विश्वास कमजोर भएको छैन कि? तर पनि परमेश्वरले तपाईँ र मलाई अझै पनि आज पनि बोलाइराखिराखेको छ। उसले हामीलाई पनि लैजानु मन गरिराखेको छ। जसरी त्यो चोरलाई आज उसले लगेको थियो, उसले के भनेको थियो? "I will go and prepare a place for you. अनि अब चाहिँ म आउँछु, तिमीहरूलाई लिनु आउँछु" भनेको छ परमेश्वरले। फर्स्टमा डङ्कीमा आयो, पिस, पास्टरले प्रिचिङ गरेको जस्तो पिस, शान्तिमा आयो। रेभलेसनमा भनेको छ, नेक्स्ट टाइम त ऊ आउँछ, जजमेन्ट लिएर आउँछ, white horse, riding white horse भनेको छ। उसले चाहिँ होर्समा आउँदाखेरि चाहिँ जजमेन्ट लिएर आएर चाहिँ अनि हामीलाई लान्छ भनेको छ। फर्स्टमा आइदिनु भयो हाम्रो पापको निम्ति, हामीलाई छुटकारा दिनुको निम्ति। अब आउनुहुन्छ के को लागि? तपाईँ र मलाई लिनुको लागि। आज तपाईँ र मलाई लिनु आउँदाखेरि तपाईँ र म जानु सकेन भने, जानु सकेन भने, it will be a great loss. हामी सेवा सङ्गति आइराखेको छु नि, आज हामी प्रार्थनाहरू गरिराखेको छु, तर पनि why, Lord, I'm left out? आज म किन चाहिँ आज छोडिएको छु? सो मैले भन्नु मन लागिरहेको छ, it is never too late. आज विश्वासीहरू, आज it is never too late. आज तपाईँहरूको मेरोमा पनि कमजोरी रहेछ। आज म पनि प्रार्थनामा हुन्छु नि, मेरो पनि कमजोरी रहेछ। आज मैले मान्छेलाई मन पनि दुखाइदिन्छु होला। आज मान्छेलाई मैले इन्डाइरेक्टली, डाइरेक्टली हर्ट पनि गर्छु होला। तर पनि आज परमेश्वरले के भनिराखेको छ?
गरिराखेको छ। हामीले त्यो बेला पनि सब सम्झिनुपर्छ, हामी सम्झना गर्नुपर्छ। अब तपाईँ र म विश्वासी आज अबदेखि तयारी हुनुपर्छ। सेकेन्ड कमिङमा त फर्स्ट कमिङ जस्तो हामीलाई फेरि पनि क्रुसमा चढेर उसले फेरि पनि के हुन्छ, आज हाम्रो पापको निम्ति चढ्यो होइन र। अब सेकेन्ड कमिङमा चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ राइडिङ अन अ हर्स आउँछ, जजमेन्ट लिएर आउँछ। So are we ready or not? If you are not ready and if you are not prepared, we have to be prepared. And even the youths. Youths like भन्नु मन लागिरहेको छ, it is the right time. Whenever you get time, whenever you have time to do, and whenever you have energy to do, you have to do. There is no compromise. Energy हुँदाखेरि, तागत हुँदाखेरि हामीले गर्नुपर्छ। किन बाइबलमा त already it is clearly written नि, आज एउटा समय आउँछ गर्नु मन लाग्दाखेरि पनि म सक्दिनँ मेरो जिउले, किन म एज हुँदाखेरि आज हामीले म भनेको जस्तो प्रेज एन्ड वर्सिपहरू गर्दाखेरि पनि अहिले युथहरूले लाउड म्युजिक्सहरू खुसी पाउँछ, तर पनि आज एज हुँदै जाँदाखेरि तल बसेर त्यो लाउड म्युजिकहरू बजाउँदाखेरि पनि हामीलाई डिस्टर्बेन्सहरू लाग्छ, डिस्टर्बेन्सहरू लाग्छ। Why? Because एउटा समय छ त, त्यही कारण त्यो समयलाई हामी चाहिँ वेस्ट गर्नुहुन्न। आज इनर्जी हुँदाखेरि, आज तागत हुँदाखेरि, परमेश्वरले हाम्रो निम्ति हामीलाई लाइफ दिँदाखेरि हामीले गर्नुपर्छ। It is not the dead who praise God, but it is the living one who is going to praise God. पृथ्वीमा पनि उसको काम तुरेर उसले जानुभयो। अनि उसले गएर म स्वर्गमा जान्छु, त्यहाँ पनि म तिमीहरूको लागि आज जग्गा बनाइराख्छु भनेर उसले यहाँ पृथ्वीमा त उसले काम तुर्यो तुर्यो, माथि पनि उसले गएर कामहरू गरिराखेको छ, प्रिपेरेसनहरू गरिराखेको छ। आज तपाईँ र मेरो निम्ति कति माया नि परमेश्वरको। आज यो संसारमा त आइदिनु भयो मानिस भएर, उसले काम, उसले मिनिस्ट्री गर्यो, हिलिङ गर्यो, डेलिभरेन्स गर्यो नि, आज सबै काम तुरेर पनि उसले जानुभयो नि। उसले गएर के गर्यो भने त तल त मैले काम तुरेँ, अब माथि पनि म गएर तिमीहरूको लागि रुमहरू बनाइराख्छु, आज तिमीहरूलाई म फेरि पनि आएर लिएर जान्छु त्यो जग्गामा। त्यो जग्गामा तपाईँ र म जान्छु। अब it is our choice. आज कुन चाहिँ बाटोमा हामी जान्छु, आज तपाईँ र मेरो। तर पनि मलाई त्यो भन्नु मन लागेको छ, त्यो लस नगर्नुहोस् तपाईँहरू, त्यो जग्गा लस नगर्नुहोस् है तपाईँहरू। आज हामी विश्वासी भएर आएर हामी प्रार्थनाहरू गरेर एट the and हामीले त्यो मार्ग त हामीले मिस गऱ्यौँ भने it will be a great loss. It will be a great loss. त्यसको लागि परमेश्वर आज याद गर्ने, आज उसले त्यो क्रुसमा आज चढ्दाखेरि, उसले बलि उसलाई क्रुसमा हालिदिँदाखेरि उसलाई तिर्खा पनि लागेको थियो। तपाईँ र मेरो निम्ति हामी सबैजना आँखा बन्द गरेर हामी प्रार्थना गरेर एउटा थ्याङ्क्सगिभिङ प्रे गर्नेछौँ। आजको दिनमा चाहिँ येशूले हामीलाई उसले केही पनि हेरेन, केही पनि सम्झेन, तर पनि उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ तपाईँ र मलाई सम्झिनु भयो। आज ऊ नभए आज हामी कहाँ हुन्थ्यौँ होला? एकपल्ट तपाईँहरूले सम्झना गर्नुहोस् न, त्यो कलवरीको डाँडामा चाहिँ येशूलाई लैजाँदाखेरि कुटाइ खाए खाएर तागत नभएर ऊ कति बार नि आज त्यो क्रसहरू बोक्नु नसकेर लड्यो हुन्छ। जब हामीले मण्डलीमा आएर सेवकाई चलाउँदाखेरि त्यो भार मलाई नदिनुहोस्, मैले सक्दिनँ हामीले भन्छु, तर पनि येशूले त्यस्तो भारी क्रसधरि उसले बोकिदिनु भयो तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो निम्ति, तपाईँ र मलाई सम्झिनु भयो येशूले तपाईँ र मेरो निम्ति, ताकि मेरो छोराछोरीहरूले जीवन पाओस्, ताकि मेरो छोराछोरीहरूले त्यो पापदेखि छुटकारा पाओस्। आजको दिन चाहिँ रिमेम्बरेन्स, 2000 इयर्स एगोमा के भएको थियो, आजको दिन चाहिँ त्यो रिमेम्बरेन्स गर्ने हामी परमेश्वरलाई धन्यवाद पनि दिनुपर्छ। उसले लागि आज हामी यहाँ खडा भइसकेको छ। आज यहाँ खडा हुन सकेको छु। आज हामीले खाउने, पिउने, लगाउने पनि हामीले पाइराखेको छु।